कागती र खोर्सानी। खै दाइ, कुनै रियाक्सन छैन त यार, यत्रो अमिलो खाँदा नि दाइ। ल त यसले बिताउँदो रहेछ सँगसँगै, तिनवटा भएर खाँदो रहेछ। ल के हो यो?
गिदी हो भाइ।
पोलेर देखाउनु त
ठ्याक्कै मैले भनेको पोको आलु अघि भनेको पोको त्यो 34 35 34 35 हुन्छ भनेको नि पोलेको।
दाइ, पोलेको होइन दाइ? मलाई पोलेको होइन खानु त।
अब 35 भयो, अब बोसो सोसो आन्द्रा सान्द्राले।
तेरो
यहाँ जाने फुल लगाइदिउँ ल, म हिँड्नु जान्छु।
त्यहाँ मासु बाटेर ठिक्क बनाइदेऊ।
बाजेलाई
गन्डकी तातेको छ दाजु, बस्नु कप्पे खानु त, कप्पे ठुलो।
ल त्यहाँ बस। चार भाइलाई दिउँ एकै ठाउँमा दिउँ। चार भाइलाई एकै ठाउँमा। एउटा गुन्डीमा छैन त्यहाँनिर।
आज चाहिँ माथि गाउँमा चाहिँ सुँगुर काटिरहेछन्, अनि म चाहिँ मासु लिन जाँदै गरेको हाम्रो माथि दाइहरूकोमा। 40 धारिन जतिको छ अरे, तर अघि नै मारिसकेको अरे। म चाहिँ अब भाग लाउँदै गर्दा पुग्छु होला। यो चाहिँ हाम्रो नाङ्केपा भन्ने ठाउँ है, नाङ्केपा भन्ने ठाउँ हो। तर यो नाङ्केपा चाहिँ यस्तो भइसक्यो, हामी केटाकेटी हुँदाखेरि यसको रङ रूप अर्कै थियो। अहिले त बाटो आएर अनि के भन्छ त्यो बाटोहरू आयो, त्यसपछि यो अब यस्तो भयो, पुरै नगरौँ होइन। पहिले यहाँ चाहिँ चौरीहरू थियो, सरनहरू थियो, अनि यो ढुङ्गा पहिले पनि थियो बिचमा। यो ढुङ्गाको छेउमा चाहिँ राँगा काट्ने ठाउँ थियो क्या। मलाई अझै याद छ, हामी सानै थियौँ त्यति बेला चाहिँ राँगाहरू अनि दसैँको बेलामा, तिहारको बेलामा काट्नु पऱ्यो भने, फाल्टो बेलामा काट्नु पऱ्यो भने, सङ्क्रान्तिहरूमा काट्नु पऱ्यो भने चाहिँ यो ठाउँमा काट्थ्यो। नाङ्केपा भनेपछि त्यति बेला फेमस ठाउँ थियो क्या। अब अहिले त यस्तो भयो नि, यो चौरी थियो पहिले, अहिले त बर्बाद छ, के भन्ने अब होइन। यो चाहिँ धिप्लुङ्गे बारी थियो पहिले, हामी धिप्लुङ्गे बारी भन्थ्यौँ। यहाँनिर पनि गरै गरा गरै गरा थियो, अनि खेतीहरू हुन्थ्यो। तर खेती चाहिँ मल थाहा पाउँदाखेरि पनि थिएन है, खेती चाहिँ बन्द भइसकेको थियो, रुखहरू चाहिँ पलाइसकेको थियो। तर पहिले पहिले चाहिँ खेतीपाती हुन्थ्यो अरे यहाँ। जलेसी यतादेखि उँभोपट्टि छ, यताको त नाङ्केपा भइहाल्यो। कति परिवर्तन भयो त है अहिले, जङ्गलै जङ्गल छ। यो पारिपट्टि चौरी थियो क्या, वस्तु चढ्थ्यो अनि राँगाहरू काट्ने ठाउँ थियो। हाम्रो गाउँमा माथि निस्किसकेपछि एउटा डाँडा छ, अनि यो डाँडालाई चाहिँ हामी दमे डाँडा भन्थ्यौँ पहिलेदेखि नै, नाम कसरी रहेको थाहा भएन। अनि यहाँबाट उँधो हेर्दा चाहिँ अलिअलि हाम्रो घरहरू देखिन्छ तल, पारिपट्टि धुसेनी हो, यतापट्टि दिउँ, धुवालो लागेर केही देखिँदैन। यतातिर पहिले पुरै डाँडा थियो नि त हाम्रो विकास दाइहरूको घर जाने बाटोमा। र समय सँगसँगै यति छिटो यो जङ्गलमा परिणत भयो नि। यो यतातिरको यो पाहाड सम्झाउँदाखेरि सपना जस्तो लाग्छ क्या। अब जनता छैन, जनशक्ति छैन गाउँमा, अभाव छ, त्यही भएर पनि हो। अब यसरी दाइहरूले बाटोतिर अलिअलि त फाँडफुँड गर्नुभएछ, तर यति फाँडफुँडले कहाँ हुन्छ र होइन। बाटो यता थियो, यता भएछ अहिले। बाटो पनि रातारात चेन्ज हुन्छ क्या। पोहोर साल आउँदा अर्कैतिर बाटो थियो, यसपालि आउँदा अर्कैतिर चेन्ज भइसकेको छ बाटो। केटाकेटीहरू के खेलिरहेको छन् त्यहाँ, फुच्चीहरू। ओफ।
ल मान्छेहरू
नुनै लाएर खान्थ्यो।
चिनी हालिदिनु।
टिममा कति धानेको थियो सुँगुर? कति धानेको थियो?
50 धार्ने है, त्यहाँ रेकर्ड गर्ला।
50 धार्ने अरे। नामसँग पनि हालिदिएको दाबासँग।
ल यहाँ केटा उसले त भाइ दुधले त दुधले त्यो दुध बेगर तेरो अङ्कलले क्याप्टनले चिया खान्छ भन्छस्?
है त्यस्तो क्याप्टन हुन्छ? 8 चोटि बल भेटेर खेल्दाखेरि यार यस्तो क्याप्टन हुन्छ है?
हो आठै होइन।
मैले सुने अनुसार त बलले छुन पाएन जस्तो छ।
यो लगाइदिनु
अँ हाल्नु न हाल्नु हाल्नु। ए के हाल्नुभयो?
के बनाउनु
चिनी?
चिनी।
चिनी।
ए लु अरू दुध पनि हाल्नु त।
ए कति भएको
लु लु लु,
एकदम बहुत राम्रो टिमलाई खेलाएको त, टिमहरू चाहिँ पसिना छुटेर जहाँ पाए दिएको त हाम्रो पासुङहरू।
राइडरले बरु खतरा हाल्दो रहेछ ब्याक त।
राइडरले उँधो खै कति रुखेको त्यो बल भेटिएन भनेर मलाई फोन गरिराख्थ्यो।
डिफेन्स त
अब के
के चिया पकाएर हो?
त्यो दाउरो पोल्न त्यो बसाइहाल न,
यसको फोन फुटाउनु।
हजुर
बसाइहाल त त्यो।
झुन्डाको कसले? यहीँको होइन त?
हानेको
अरू पनि छ त अनि तिनवटा पाठा।
दुईवटा फाटेको छ, दुईवटा नैको।
हौ त हेर्नु त, यहीँको हो। मैले त के हो भुनी बुझ्छ के हो यिनीहरू? ल अरू पनि रहेछ त दुईवटा। कसो कुकुर भाइ?
यता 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 यता
त्यहाँबाट चाहिँ अब भेजा हाल्ने रहेछ। अनि मैले चाहिँ यस्तो काटेकोहरू देखाउँदिनँ खासै, किन भनेदेखि मेरोमा चाहिँ पहिले त आउँदैन थियो, तर यसपालिबाट चाहिँ त्यो काटेकोहरू लगायो भनेदेखि चाहिँ येल्लो डलर आउँछ क्या, साइन त्यो डलरमा ग्रिन साइन आउनु भएन नि त, डलरको साइन चाहिँ येल्लो आउँछ। अनि त्यो भएर म त्यो चाहिँ हाल्दिनँ क्या, बोकेकोहरू मात्रै हाल्छु।
बुग्लो
ल एक पाटा मात्रै है यो, अर्को पाटा पनि आउँदैछ।
फुत्तै।
त्यस्तो माल हुन्छ।
कागती खासै खाइएन हौ। दाइ कस्तो कागती खानु लागेको?
यो कहाँ छ अहिले टिपेर ल्याएका?
कहाँ फलेको छ?
चिप्रेमा आइज।
चिप्रिङमा ऊ मम्मी लान्छ, कति लान्छ अरे त्यो 2 केजी ल्याइदिएको होला।
ए हुन्छ तिमीमा कति रुपियाँ केजी हो?
ए यो त टिपेको लेकमा दुइटा निकालेर खाइदिए त।
थाहा तेरो
छोरी छोरी खाना के हुन्न? तिमीमा कति सय केजी हो?
खै 150 रुपियाँ केजी होला।
म सोध्छु है त, नभए लगेर जान्छु।
ल।
कागती र खोर्सानी खै त कुनै रियाक्सन छैन त यार, यत्रो अमिलो खाँदा दाइ, यत्रो अमिलो खाँदा कुनै रियाक्सन छैन त।
क्याप्टनले गाडी एक्सन गर्छ र
यस्तो क्याप्टन हुन्छ? अनमोल केसी जस्तो हुनु नि क्याप्टन त यार। त्यो भएन दाइ, 8 चोटि गोलमा बल भेट्छ अनि
म त गरेर यार मलाई कसैले निक्ली भने पनि हुन्थ्यो भने जस्तो भइराखेको होइन।
सब्स्टिट्युट गऱ्यो भने त दाजु।
अँ कसैले भन्दैन यार। अनि अब त्यहाँ बसिराख्नु भने क्याप्टेन क्याप्टेन भन्छ, बाहिरदेखि थोरै मान्छे गइराखेको रहेछ नाठो।
साँच्ची क्याप्टन कहाँ छ भने गएर सोध्थ्यो अरे होइन, खोइ क्याप्टन भन्दा
म त गलेर बिचमा बसेँ नि।
खान्छ दाइ चोबेर त्यहाँ सिँगे खान्न हौ, खान्छ सधैँ खायो दाइले। अहिले आउनु न, लागेको छैन बुढा। त्यहाँ दाँत कुडिँदैन?
भुवने कहाँ छ? भुवने
उतै छ नि। दाँत कुडिँदैन है? दाँत कुडिँदैन?
त्यो भुवनेलाई चाहिँ लात्तैले दिनुपर्ने थियो, त्यो भुवनेलाई चाहिँ लात्तै लात्तैले हान्नुपर्ने थियो।
किन
गेम खेल्दा म मजाले खेल्छु भनेर भन भरे बल उँधो हानेर 12,000को बलै हराइदिएछ। म त्यसो गर्दिनँ भन, डाङ्गा डुङ्गा हान्दिनँ भन भरे।
त यसले बिताउँदो रहेछ सँगसँगै तिनवटा भएर खाँदो रहेछ। ल दिमाग खराब पो गर्नु रहेछ यिनीहरूले त। है यहाँ माछा छैन
यो खान्छस् त? पाकेको छ कै?
खै खै
ए छाम त गिल्लो हुन्छ यो, पाकेको छ कै?
हल्का पाकेको छ त्यो अलि
हल्का होइन, यो भित्र खायो भने कति गुलियो न गुलियो हुन्छ।
टिपेर खाऊ नि त नि, खाऊ
कहिले खायौँ? यो मैले चाल पाएको पछि खान्छ।
ल पर्सि खाइ।
यो चाहिँ हाम्रो झालाचुङको कालु भन्ने केटाको हो। कालु काम लाग्दैन काम लाग्दैन भन्थ्यो, भरे यस्तो फला बसेको रहेछ, भित्रभित्र अजिङ्गर भएर बसेको रहेछ। यो केटालाई कसरी उँधो लाउने भन्ने अब यहाँ
उधो लाउनु
यसलाई उँधो त यत्रो फलाएपछि यसलाई उँधो लाएर हुन्छ त।
एउटा खुट्टा तानेको
ए यो त फलत्तै पाएको छ, खान्छ?
अमिलो छ यार यो त, बेकार टिपेको।
होइन यो होइन, ए यो फलत्तै पाएको छ, यो खायो।
तिमी खाँदैनौ किवी कहिलेलाई?
खान्छु नि, हाम्रो त उहाँ भरेमा ल्याइदिएको थियो अन्त कमलाले, अनि
ए
पक्का भएर।
यो चाहिँ पाएको छ है।
हो क्या, पाएको छ।
खत्तै पाएको छ त्यो। यो लोखर्केले खान्छ होइन?
के?
लोखर्केले
के के खान्छ लोखर्के? कालाले चाहिँ खान्छ।
हो?
लोखर्केले खाँदैन, अनि उसले खान्छ। यो पनि पाएको छ यी। हँ?
माथि पछाडि यता हेर्नु। कसरी केजी छ केजीको?
100 रुपियाँ होला कि? 100 रुपियाँ होला।
100 धेरै भन्दा यार। पाक्नु पाकिरहेको छ है। अर्ग्यानिक, कुनै कम्पाउन्ड कुनै केमिकल कम्पाउन्डहरू नहानिकन अर्ग्यानिक बनाएको।
को डाटा छ।
कति छ तिम्रो?
37 धानीको डाटा छ।
37को निस्क्यो।
अब अहिले एक हात त हामी भाटभुटे गरिन्छ, त्यतिकै त गरिँदैन। यो रातो हात रङ्गाएको भइँदैन। हो नि त, खाने खोजेको चाहिँ होइन है मैले।
रित हो नि त, सिस्टम।
सिस्टम हो नि त अनि कमै भयो भने बाँटेरै बस्नुपर्छ, धेरै भयो भने थपेर लानुपर्छ।
त्यो त हो।
मेरो त दाँतले हो, त्यो उडेर जाँदैन यस्तो।
हाम्रो केहीमा झर्दैन, खुकुरी पनि झर्दैन, दाउरा पनि झर्दैन।
अगाडिको मजाले राख्थ्यो है खुट्टा मैले झ्याप्पै।
ठिक्क राख्नु न, झ्याप्पै किन चाहियो?
अगाडि पछाडिको।
अगाडिको राख्नु, राम्रो हुन्छ।
अगाडिको एउटा मात्रै त।
जो खै अहिले भने हल्का हुन्छ।
कति भयो?
त्यो त मिलाइहाल्छ नि केटाहरूले त। अनि
30 भयो? ए 32 भयो। लु 33।
अघि भनेको ठ्याक्कै पुग्यो दाजु।
लु 33 लाउँदा हुन्छ।
मैले भनेको
35 पुगेन।
आयो फेरि ऊ सर्वधनले खेदेको कार्यालयमा आइगयो फेरि बदल जस्तो रहेछ।
टिप्पा कतिको भयो? कतिको?
33 भन्ने कुरा भयो। अहिले 33सम्ममा 34 35 36।
33 भयो त्यसले, 33 बिसौली।
34को हानिराख्दा के होला जेठा है? 34 हानिराखौँ अहिले, बिचमा घरमा घटाउँ अलिकति है। 5 लेखेको छु नि त मैले
घरमा।
के हो यो?
गिदी हो।
पोलेर
ठ्याक्कै मैले भनेको पुग्यो आलु, अघि भनेको पुग्यो। के हो 34 34 35 हुन्छ भनेको नि।
पोलेको होइन?
पोलेको।
खानु त।
अब 35 भयो, अब बोसो सोसो आन्द्रा सान्द्राले।
तेरो काम त भुट्नैमै आयो त। विकासले भन्दैछ यहाँ भुट्नु,
यहीँ त भुट्ने त, उता
पर भुट्ने परे बुत्तो भए चाहिँ पुग्थ्यो।
परै लानुपर्छ नि हौ।
के को मार्छ? काटेर राख्नु न, अर्डर गरेको त पुग्दैन क्या बाजे। यो अहिले उ गर्नु त कसले खान्छ?
अलिकति दुई पिस छिरेको छ।
खुट्टा पनि काट्दै हो
यो त होइन, कहाँ
भाइलाई लाने खुट्टा भयो।
लग्यो अरे।
होइन।
एक केजी मासु लाएर मिलाइदिनु क्या त्यो खुट्टा, होइन? त्यसो गर्दा ठिक हुन्छ।
कति पुऱ्याउनु गन्दै लानु त?
एउटा दुई तिन
चार हो। तपाईँ गन्दै जानु त यहाँ 34 र के जाति।
बाहिरपट्टि चाहिँ काटिराख्नु भएको छ, मिलाइराख्नु भएको छ यहाँनिर दाजुभाइहरूले। अनि यहाँ चाहिँ भुट्ने काम हुन्छ। भुटेर टक्क अब त्यो काट्नेहरूलाई अनि आउनेहरूलाई चाहिँ बाँड्ने चलन छ हाम्रो गाउँमा चाहिँ। यो पेस्ट हो, यो जिन्जर अनि यो गार्लिकहरू के के छ यसमा आउँछ, पेस्ट छ भयो भने पेस्ट सब यसमा छ, अर्ग्यानिक पेस्ट भन्छ नि।
भने त मार्छ।
मार्छ है साँच्चै।
के को मार्छ? तिलक बहादुर होइन?
भयो भयो, मलाई दुई धार्ने ए भइसकेको छ त।
लु।
कति अरे दाइ?
मलाई दुई धार्ने गण्डकी तातेको छ।
राइट।
गण्डकी तातो, गण्डकी तातो। तर लास्ट एक गोलले हारेछ नि त होइन माछा त्यतिखेर त।
त्यसलाई ठिक्क बनाइदिइहाल। जाने जाने जाने।
जाने जाने।
हतार गर्नेहरूलाई।
बसे बसेको छ त।
तिमीहरू चाहिँ
बो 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 बो।
अहिले दुईचोटि बनाउनु पर्यो नि त।
एउटा फलाउँछ चाहिँ हाल्नु। बो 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 नखाने म यसो फलाउँछ मात्रै।
खा ल, आउ न।
ल तातेको छ है, गण्डकी तातेको छ।
गण्डकी तातेको छ दाजु।
बहिनी भन्नाले चाहिँ को हो?
बहिनी भन्छ आमाले क्या छोरी।
छोरी चाहिँ उहाँले
हजुर अरू होला नि त।
बस कप्पे खान त, कप्पे ठुलो।
एउटा गुन्डीमा छैन त्यहाँनिर।
तिमीहरू त्यहाँ जान खान्छौ कि रक्सी खान्छौ?
दिनु हुँदैन छोराहरूलाई। दिने सबैजनालाई
एकै ठाउँ खाऊ ल।
भतिज खा खा।
खै हाम्रो चाहिँ कता गयो?
टुच्चा टुच्चा त्यसले। यस्तो यस्तो बेला नखाएर कसले खान्छ अब?
चुपचाप खाएको खा।
टाउको देखेन हौ दाजु, अलिक घुँडो गर्नु। ए अलिक घुँडो, अलिक तल। हो।
उहाँहरूले चाहिँ खुन हाल्नु भएन, थोरै हालिदिनु हुन्छ।
खुन अरे।
तिमीहरू खुन लाउने।